नभनौँ, ठुलो पनि नभनौँ।
करिश्माजी नि सानै हुनुहुन्थ्यो त्यति बेला।
अब म चाहिँ सानो भन्दा नि अलिक बोका बोका उमेरको थिएँ, न ठुलो न सानो क्या।
दुई दाजुभाइ शोभित बस्नेत र जय किशन बस्नेतको झगडाको विषय यति बेला सामाजिक सञ्जालमा छताछुल्ल नै छ र आज परिवर्तन फिल्मको टिजर कार्यक्रममा देखिएको दृश्यले नै यही नै बताउँछ। शोभित एकातिर आफ्नो धुनले बसिरहेका थिए भने जय किशन बस्नेत आफ्नो साथीहरूतिर पाहाडे कुनामा एक्लै बसेका थिए। जब कार्यक्रम सञ्चालकले जय किशन बस्नेत र शोभित बस्नेतलाई सँगै स्टेजमा आएर केही बोलिदिनु भन्दाखेरि दुईजनाले यसरी बोले। साँच्ची नै सम्बन्ध बिग्रेकै हो त? दैव नै जानुन्।
यो टिजर हेर्दाखेरि होइन, हाम्रो श्री श्रेष्ठ अचेल कति नेपाली फिल्महरूमा विदेशबाट पनि फाइट डाइरेक्टरहरू ल्याएर होइन एक्सन गराउने गरिन्छ। तर यो परिवर्तनको टिजर हेरेपछि तर श्रीले योभन्दा अगाडि पनि धेरैचोटि आफूले आफूलाई प्रुभ गरिसकेको मान्छे हो होइन। यो अहिले परिवर्तनको टिजर हेर्दाखेरि मेरो के भन्ने पैतालादेखि टाउकोसम्म सिरिङ्ग भएर आएको थियो कि, त्यति राम्रो काम गरेको छ श्री श्रेष्ठले। हाम्रो नेपाली फिल्ममा एक्सन गर्नको लागि श्री श्रेष्ठ छौन्जेल कुनै पनि विदेशी टेक्निसियन ल्याउनु पर्दैन भनेर श्रीले फेरि एकचोटि साबित गरिदिएको छ। बधाई छ श्री। र यस परिवर्तन टिजर हेर्दा जति मजा लाग्यो होइन, फिल्म अझ अझ राम्रो हुनेछ भन्ने मैले आशा पनि लिएको छु। हाम्रो सुशील श्रेष्ठजी योभन्दा अगाडि आउटलमा पनि होइन हामीले धेरै इन्टरभ्यू गरेका थियौँ, हामी यहाँ धेरै मिडिया छौँ हाम्रै होइन, त्यो बेला नि भयङ्करै तारिफ गरेको थिएँ मैले सुशीलजीको होइन। र यो परिवर्तनबाट जुन मलाई कास्टिङमा एक्सन स्टार भनेर दिनुभएको थियो होइन, नयाँ एक्सन स्टार आइ नै सक्नुभयो, बवाल छ। अब अञ्जनाजीको त होइन, उहाँको नि म फ्यान नै हुँ, पूजा सार्की, महाभोज धेरै फिल्म हेरेको छु मैले उहाँको होइन। र यी दाइले हाम्रो करिश्मा मानन्धर दिदीको बारेमा जे भन्नुभयो, उहाँले पहिलोचोटि एक्सन करिश्मा मानन्धर दिदीलाई गरी भन्नुभयो होइन। उहाँको पहिलो फिल्म थियो राजकुमार। र करिश्मा दिदीसँग चाहिँ होइन म चाहिँ पहिलोचोटि ग्रुप डान्सर भएको फिल्म पनि त्यही नै थियो। सलल गण्डकी तरौला रोधी घर मादलु भन्काउला भन्ने म त अलि ठिक ठिकै सानसानो, सानो नि नभनौँ ठुलो पनि नभनौँ।
करिश्माजी नि सानै हुनुहुन्थ्यो त्यति बेला।
अब म चाहिँ सानो भन्दा नि अलिक बोका बोका उमेरको थिएँ, न ठुलो न सानो क्या, न बाल कलाकार न ठुलो कलाकार त्यो टाइपको थिएँ। त्यो बेला हामी दक्षिणकालीको जङ्गलमा नाचे, अहिले पनि हिजो जस्तो लाग्छ मलाई राजकुमार भन्ने फिल्ममा। त्यसमा हाम्रो धीरेन शाक्यजी, सम्राट दाई, करिश्मा दिदी, पूजा चन्दको पछाडि चाहिँ हामी नाचेका थियौँ। त्यही हो, परिवर्तन टिमलाई एकदमै सफलताको अग्रिम शुभकामना, धेरै नै राम्रो लाग्यो। श्री श्रेष्ठ जिन्दाबाद।
Thank you so much. दुवैजना दाजुभाइहरूलाई म यथास्थानमा गएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। कति राम्रो देखेको उहाँलाई सँगै एउटै फ्रेममा राख्न पाउँदा व्यक्त गर्नुहुनेछ। सुरुमा म निर्देशक शोभित बस्नेतलाई यो माइक्रोफोन दिँदैछु।
नमस्ते। हुन त मिडिया देखेर कहिले पनि मलाई बोल्न डर लाग्दैन, खुलेर बोल्छु, तर आज चाहिँ डर लागिरहेछ। किन भन्दा चलचित्र क्षेत्रमा आएर पहिलोचोटि मैले एक्सन भन्न पाएको व्यक्तित्व यहाँ हाम्रो अगाडि हुनुहुन्छ, जसलाई मैले पहिलो एक्सन भनेपछि मैले चलचित्र क्षेत्रमा पाइला टेकेको थिएँ। त्यसैले गर्दा कता कता डर लाग्छ। उहाँलाई देखेपछि म जहिले पनि अलिकति आफै टाढिन खोज्छु, किनभने मलाई डर फिल भएर आउँछ, किनभने त्यो मलाई इज्जतको डर हो। उहाँ हुनुहुन्छ करिश्मा मानन्धर। उहाँलाई हृदयदेखि नै ढोग्न चाहन्छु, किनभने मेरो पहिलो फिल्ममा पहिलोचोटि एउटा अत्यन्त व्यस्तको बाबुजी त यो नयाँ केटालाई के गर्नुपर्छ भनेर उहाँले टाइम दिएर जुन काम गरिदिनु भयो, त्यो जहिले नि उहाँको ऋणी हुनेछु। र आज यो चलचित्रको टिजरमा हुन त अहिलेको उदाउँदो नायक सुशीलजी जुन अहिले एक्सनमा एकदम चम्किराख्नु भएको छ, उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। र यसै गरी अहिले नयाँमा हामी पहिला गौरी मल्ल, निरुता सिंहहरूलाई हामीले अभिनयका खानी भन्थ्यौँ, त्यस्तै अहिले अञ्जनाजी देखिराख्नु भएको छ, उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। र सम्पूर्ण टिम परिवर्तन निर्देशक हाम्रो द्वन्द्व निर्देशक श्रीको एकदम राम्रो काम देखिएको छ, बन्देको राम्रो टिजर छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरै बोलिनँ, मैले भनिहालेँ नि, करिश्माजी अगाडि भएपछि शोभित बस्नेतको सातो जान्छ। फेरि पनि म हृदयदेखि उहाँलाई नमन गर्दै म यो माइक सचेतजीलाई दिन चाहन्छु। र परिवर्तन राम्रो देखिएको छ टिजरमा, फिल्म पनि यस्तै राम्रो हुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद शोभित दाईलाई। अब जय दाईसँगै हुनुहुन्छ, कस्तो लाग्यो दाई, अलिकति केही प्रतिक्रिया दिनुहोस्।
एकदमै बवाल लाग्यो।
जोडिएको छैन, तर बन्देजी जोसँग मैले अलरेडी काम गरिसकेको थिएँ, म स्पेसली उहाँको लागि पनि आएको थिएँ यहाँ। तर मलाई हरेकचोटि गुजबम आइरहेको थियो। एक्सन फिल्मको डिरेक्टर भएर अलिकति कम्पिटिसन पनि फिल हुन्छ नि त, हेर्दाखेरि कस्तो बन्यो होला के होला, अलिकति जेलस पनि गरायो। र अर्को फिल्म योभन्दा खतरा बनाउनु पर्ने रहेछ एक्सन बनाउँदा भन्ने फिल भयो। इन्टायर टिमलाई धेरै धेरै बधाई छ। सबैको काम प्रपरली देखिएको छ। एउटा टिजरमै यति धेरै काम देखिन गाह्रै हुन्छ, तर टिजर यस्तो छ भने सिनेमा कस्तो होला। म फर्स्ट डे फर्स्ट हेर्नेछु यो cinema. All the best entire team, thank you so much.
Thank you so much कृष्णजीलाई र म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
तिम्रो टाउको दाइको टाउको छेक्दो रहेछ है, अझै दाइ मन पऱ्यो।
एउटा एक्सन फिल्म बनाएको
हालौँ भनेर खासमा इभन आउटलमा नि मैले भनेको हो, तर उहाँहरूले सायद पोटेन्सियल देखेर दिनुभएको होला। मलाई चाहिँ अडियन्सहरूले नै बरु एक्सन स्टार होइन सुशील कलाकार भन्दै पुग्छ। अब त्यो चाहिँ हाम्रो फिल्म मेकरहरूले नै मलाई दिनुहुन्छ, त्यसमा त अब म के भन्ने, के पनि छैन। अब नेक्स्ट फिल्म प्रोजेक्टमा नराख्दा नि हुन्छ भन्छु म चाहिँ।
र अञ्जनाजी, के छ, विशेष गरी अहिलेको टाइममा हुन्छ नि देशमा पनि एक हिसाबले हुन्छ नि जनता र सुरक्षाकर्मी बिचको एउटा हुन्छ नि वार थियो नि जुन होइन, तपाईँ अहिले सुरक्षाकर्मीको भूमिकामा तपाईँ जसरी देखिनुभयो, तपाईँ रियल लाइफमा सुरक्षाकर्मी भएको भए दर्शक हुन्छ नि पब्लिकले तपाईँलाई चाहिँ कस्तो सुरक्षाकर्मीको रूपमा देख्थ्यो होला जस्तो लाग्छ?
यो चलचित्रमा निभाएको पात्रको रूपमा कुरा गर्ने हो भने चाहिँ म एकदमै इमान्दार प्रहरीको आफूले पात्र निभाएको छु होइन। सो अडियन्सले चाहिँ यो पात्र मन पराउनुहुन्छ जस्तो लाग्छ पात्रको हिसाबले कुरा गर्ने हो भने चाहिँ। अनि यसो म सोचिरहेको थिएँ अनि आफूलाई त्यहाँ देख्दाखेरि यो प्रोटेस्ट पछाडि यो फिल्म भएको भए म कसरी एक्ट गर्थेँ होला भइरहेको थियो मलाई आफैलाई नै। सो चलचित्रमा चाहिँ म एकदमै इमान्दार प्रहरीको भूमिका चाहिँ निभाएको छु।
कहिले रोमान्टिक मुभिजहरू गरेको बढी देख्यौँ होइन, कहिले करिश्मा मानन्धरलाई चाहिँ एक्सन गर्ने इच्छा जाग्यो कि जागेन त्यो चाहिँ सोध्नु।
अब हाम्रो एरामा त्यो एक्सन त हुन्थ्यो, तर नायकहरूले बढी गर्नुहुन्थ्यो, नायिकाहरू कम कम नै एक्सनहरू गर्नुहुन्थ्यो, एक दुईवटामा गरेकै हो। यो चलचित्रमा म एक्सनमा छैन, यो माया प्रेममा छु म चाहिँ, होइन। अघि अञ्जनाको भने जस्तै पुलिसको भूमिकामा जुन एउटा दोधार हुन्छ नि, त्यो उसको भूमिका छ यसमा। जस्तो मेरो त्यस्तै आमाको भूमिका गरेको छु मैले र माया प्रेमको रोल छ यो।
कहिले भए पनि एक्सन गर्न चाहिँ इच्छा छ कि छैन?
अब त्यो कलाकार हो होइन, एक्सन मात्रै होइन, अब परेको खण्डमा जस्तो पनि गर्नुपर्ने हुन्छ।
अलिकति त्यो सुटिङको अनुभवहरू पनि सुनाइदिनुहोस् र फिल्म कस्तो बनेको छ।
यहाँनिर जतिजना पत्रकार मित्रदेखि लगायत सिनियर कलाकारदेखि लगायत टेक्निसियन लगायत जहाँ जहाँबाट आजको टिजर प्रोग्रामलाई स्वीकारेर आउनुभएको छ, यहाँलाई परिवर्तन टिमको म कथाकार तथा निर्माता दीपक शिवकोटीको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय परिवर्तन।
श्री करिश्मा मानन्धरज्यूलाई पनि म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामीसँग